यति बेला चाहिँ जेन्जीको प्रदर्शनमा।
दर्शकबिन, हजुरहरूले अहिले देखिरहनु भएको छ जुन किसिमको यो भिड जम्मा भइरहेको छ, यो चाहिँ महाराजगञ्ज चक्रपथको हो। यहाँ चाहिँ जनताहरू चाहिँ सडकमा आएर आन्दोलन गरिरहेको छ। यहाँ प्रत्येक एम्बुलेन्सहरू चेक गरिरहेको छ, प्रत्येक गाडीहरू चेक भइरहेको छ यहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ चाहिँ एकदमै यहाँ नजिकैको प्रहरी शासन चाहिँ जलाउने प्रयास भइरहेको छ, धुलो पनि उडिरहेको छ। जनताहरू एकदमै आक्रामक भइसक्नु भएको छ। र यहाँ चाहिँ हामी यहाँको अवस्थाबारे चाहिँ हजुरहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू आफैले। यो अहिलेको जुन किसिमको होइन हाम्रो यो महाराजगञ्जमा भइरहेको प्रोटेस्ट छ होइन, अनि यो घरिघरि गोली चलाउने भागिरहने एकदमै आक्रामक छ नि त आजको अवस्था। अनि हिजोको हामीले न्युज हेरिसकेका छौँ, हिजो हाम्रो जेनजी भनौँ न हाम्रो भाइ बहिनीहरूको चाहिँ मृत्यु भएपछि चाहिँ आज चाहिँ हामी आमाहरू पनि आउने यो प्रोटेस्टमा र हामीले पनि यो प्रोटेस्टलाई चाहिँ सक्सेसफुल बनाउनुपर्छ भन्ने खालको हिसाबले चाहिँ हिजोको जुन कुरा भएको थियो र आज हामीले देखि नै रहेको छौँ। हजुर पनि एउटा सायद आमा हुनुहुन्छ कसैको होइन, सो तपाईँ आज यहाँ आउनुको चाहिँ मेन पर्पज चाहिँ के हो?
अब त्यही हो, हिजोको त्यो घटना एकदमै अराजक नै थियो। साना साना कलिला हाम्रा छोराछोरीहरू एउटा शान्तिपूर्ण आन्दोलनका लागि फिल्डमा उत्रेका थिए, शान्तिपूर्ण नै थियो। अब त्यो बिचमा कसरी द्वन्द्वात्मक हुन पुग्यो, अब त्यसमा जुन सरकार पक्षबाट ती कलिला बालबालिकाहरूलाई त्यसरी गोली अन्धाधुन्द हानिसकेपछि हामी पनि घरमा बस्न सकेनौँ। हामी पनि एउटा आमा भएको कारणले पनि आज यसरी फिल्डमा उत्रेका छौँ कि राष्ट्रका लागि अब हामीले पनि घरभित्र बसेर हुनेवाला छैन, हामीले पनि लाग्नुपर्छ। अब यहाँ त्यो नेटवर्कको मात्रै समस्या, त्यो फेसबुक त्यो बन्द गर्यो भन्ने मात्रै होइन, यहाँ धेरै कुराहरू बाहिरी राखेका छन्। अहिले राष्ट्र एकदमै भयावह अवस्थामा छ, पुरै यसमा धेरै चिजहरू भएको कारणले पनि अब हामी यसरी सबै जनताहरूले घर घरबाट निस्किने बेला भएको छ।
हिजो ड्रेसमै भनौँ न, ड्रेसमा युनिफर्ममा एउटा बच्चालाई चाहिँ टाउकोमै गोली हानेर मारिएको छ कि, त्यो अवस्था हेर्दाखेरि चाहिँ तपाईँको मन कतिको रोयो कि त्यो?
एकदमै म यति आन्दोलन भयो, कहिले पनि आफ्नो मनलाई दह्रो बनाउने, म पनि एउटा काउन्सिलर नै हो, म कुनै सामाजिक संस्था सङ्घ संस्थाहरूमा अरूलाई काउन्सिलर गरेर हिँड्ने हो। तर हिजो रातभरि यति छटपटी भयो, यति रोयौँ हामी आमाहरू, झन् अरू कति रोयो होलान्। यो छटपटाहट हामीलाई अहिलेसम्म यति आन्दोलनहरू भयो, कहिले पनि यस्तो छटपटाहट भएको थिएन। भित्रैबाट एकदम दिल रोयो, एकदमै भन्ने शब्द नै छैन हामीहरूलाई।
एउटा नाबालकले आफ्नो भविष्य खोज्दा, आफ्नो अधिकारको लागि लड्दाखेरि चाहिँ गोली खानुपर्ने, यो सरकार विरुद्ध हजुरको चाहिँ कस्तो विचार छ? तपाईँ के चाहनुहुन्छ अब?
अब यो त हेर्नुहोस्, यस्तो विडम्बना छ कि एउटा कलिला बालबालिकाहरू एउटा राष्ट्रको लागि केही गरौँ भनेर जब सडकमा आउँछन्, त्यस्ता बालबालिकाहरूलाई आफ्नै बच्चा भनौँ न, आफ्नै देशका बच्चाहरूलाई यसरी राज्यले नरसंहार गर्छ भने त्यसपछि त बोल्ने शब्द नै छैन। यो यस्तो राष्ट्रमा हामी जन्म लियौँ। मैले पहिलोपटक सायद म लगभग 45-46 वर्षको भएँ, पहिलोपटक म आफूलाई धिक्कार्दैछु कि म यस्तो भूमिमा मेरो जन्म भएछ भनेर आफूलाई नै धिक्कार्नुपर्ने अवस्था आएको।
अहिले हाम्रो देशमा चाहिँ जुन किसिमको अवस्था भइरहेको छ, यहाँ एकदमै द्वन्द्व होइन, हाम्रो बुढादेखि बुढासम्म अहिले चाहिँ हामी सडकमा छौँ, हामी परिवर्तन चाहन्छौँ होइन। हजुर कति वर्षको हुनुभयो बा?
म 71।
71 वर्षको हुनुभयो। तपाईँको आफ्नो उमेर अवधिमा तपाईँले देखेको यो प्रोटेस्टहरू छ जति पनि होइन, हाम्रो 62 63को आन्दोलन भयो, त्योभन्दा अगाडिको आन्दोलन र आजको आन्दोलनमा तपाईँले के फरक भेटिनुभयो?
मेरो अनुभवमा 2046 देखिको आन्दोलन मैले थाहा पाएको हो, तर यति छिटो र यति सजिलोसँग परिवर्तनको अवस्था मैले देखेको थिएन। ल,
यो आजको भिड चाहिँ के को लागि हो जस्तो लाग्छ हजुरलाई?
यो आजको भिड चाहिँ देशमा नरसंहार गरेका थिए यी डाकाहरूले, त्यो चाहिँ त्यसको पैँचो आज तिरे।
हिजो जुन किसिमले हाम्रो नाबालक, हाम्रो पछिल्लो पुस्ताहरू आफ्नो अधिकार, आफ्नो भविष्यको लागि भनेर उहाँहरू आफ्नो आवाज उठाउन आउनु भएको थियो, तर हाम्रो सरकारले, हाम्रो अभिभावकहरूले गोली ठोकेर हाम्रो नाबालकहरूको युनिफर्ममै हत्या गरेको छ होइन।
18-19 जना
यो विषयमा के भन्न चाहनुहुन्छ हजुर?
यो नेपालको सबभन्दा कालो दिन भन्छु, किनभने 19 जना उसलाई बालबच्चालाई गोली हानेर मार्नु, यिनीहरूका छोराछोरीले हाने भए के हुन्थ्यो?
अब जनता के चाहन्छ? अब सरकारले राजीनामा मात्रै दिएर हामी खुसी हुन्छौँ?
परिवर्तन आउनु पर्यो, राजीनामा दिएर मात्रै भएन, राम्रा राम्रा मान्छे आउनु पर्यो, यस देशलाई परिवर्तनतिर ल्याउनु पर्यो।
बाले के चाहनुहुन्छ त? हजुरले के चाहनुहुन्छ?
परिवर्तन होस् भनेर चाहन्छु।
के छ आजको यो भिडले, यो भिडबाट हिजो र आजको यो आन्दोलनले हामीले के छ, हामी सक्सेस हुन्छौँ त यसमा?
100%।
यो देशमा चाहिँ जुन किसिमको अवस्था अहिले पैदा भएको छ होइन, हिजो पनि हाम्रो हिजो डे 1 भयो प्रोटेस्ट सुरु भएको र आज डे 2 होइन। हिजो रातभरि पनि हामीलाई चाहिँ एक किसिमको हुन्छ नि छोरी मान्छेहरूलाई पनि थ्रेटहरू आएको थियो, रेपहरू हुने यताउति घरमै छिरेर जेन्जीहरूलाई पिटिरहेको थियो होइन। यो अवस्थाबारे चाहिँ हजुर के बोल्न चाहनुहुन्छ?
अब यो राजनीतिक पार्टीहरूले पहिलेदेखिकै अलिकति छाडापन देखाइरहेको अवस्थामा अब हिजोको जुन आन्दोलन त अर्कै खालको थियो होइन, फेसबुक च्यानलहरू फेसबुक किन बन्द गर्यो भन्नेको विशेष एउटा चाहिँ युवाहरूको युवतीहरूको चाहिँ एउटा होइन कार्यक्रम थियो।
होइन, यसो हिजो सोसियल मिडिया ब्यान होइन, हिजो चाहिँ हामी भ्रष्टाचार विरुद्धको थियो हाम्रो अभियान।
भ्रष्टाचारको हो, म ती जोड्दैछु, भ्रष्टाचारकै विरोधमै हो हुनु चाहिँ। तर यो राजनीतिक दलहरूले चाहिँ राम्रोसँग चाहिँ देशलाई अलिकति सुधार्ने ठाउँमा नलगेर चाहिँ आफ्नो अलिकति व्यक्तिगत स्वार्थमा चाहिँ होइन जनतालाई दबाएर गर्छु भन्ने हिसाबले चाहिँ यो पहिले दिनकै चाहिँ जनताले भोग्दै आएको परिणाम हो यो है। यो अटोमेटिक जनताहरू आफै उठेर यही जनताहरू सबै राजनीतिक पार्टीको जनताहरू हो यिनीहरू, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला, कोही जसपा होला, कोही लोसपा होला, त्यो जनता तपाईँ हामी भनेको सबै पार्टीको मान्छे हो है। तर उनीहरूको हामी झोले होइन नि। हिजो एउटा केही बुझ्ने मान्छेले भन्थ्यो पार्टीको झोले तिमीहरू काम,
यो अवस्थाबारे चाहिँ तपाईँले यो पार्टीहरू जति पनि पार्टी भनेर हिँड्ने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो पार्टी भन्ने हिँड्ने मान्छेहरूलाई अलिक ठिक ढङ्गले होइन बुझिदिनु पर्यो। एउटा आफ्नो पार्टीमा हिँड्नु छ भने पनि ठिक ढङ्गको चाहिँ काम गरिदिनु पर्यो। एउटा जिम्मेवारी नेता अथवा तहले गलत गर्छ भने पनि गलत गर्छ, गलत भयो भन्ने किसिमले मिडियामा ल्याइदिनु पर्यो, पत्रकारसँग गएर सुनाइदिनु पर्यो होइन। उसैको चाहिँ तपाईँको झोले भएर हिँड्नेको कारणले आज चाहिँ नेताहरूको कम्पिटिसन भइरहेछ। उनीहरू मात्रै सरकारमा जाने, उनीहरूले मात्रै देश चलाउने, भ्रष्टाचार गर्न पनि होइन, जनताको कुरै नसुन्ने होइन, यसैको परिणाम मैले बुझेको छु।
यो चाहिँ अहिले सोसियल मिडियामा के कुरा आएको छ भन्दाखेरि चाहिँ हाम्रो बाबाआमाले चाहिँ भोट हालेको कारणले गर्दाखेरि आज त्यही भोटको कारणले हाम्रो नाबालिग अहिले हाम्रो बालबच्चाहरूले दुःख पाइरहेको छ भन्ने खालको आइरहेको छ। यो कुरालाई हजुरले कसरी लिनुभएको छ?
अब यो कुरोमा चाहिँ म अब धेरै चाहिँ म अलिक बुझ्दिनँ। यो चाहिँ एउटा के छ भन्दाखेरि भोट दिएकै कारणले भन्दाखेरि जनताको आफ्नो अमूल्य भोट चाहिँ आफ्नो सोही इच्छा लागेको मान्छेलाई दिनु पाउनुपर्छ भन्ने सोच त सबैको हो। तर तपाईँको चुनाव आएपछि जनताहरू के हुन्छ भन्दाखेरि कोही पैसामा बिग्रिन्छ, कोही मासु भातमा बिग्रिन्छ, कोही मुख हेरेर मेरो आफन्त पो छ भन्ने ढङ्गले बिग्रिन्छ क्या। देशको बारेमा साँच्चै हिजो तपाईँको गणतन्त्र घोषणा गर्दाखेरि 81 शताब्दीको जनता भन्थ्यो, तर 81 शताब्दीको जनता भइसकेको थिएन क्या। यदि बुझ्ने त्यो खालको जनता चेतना हुने भएदेखि त्यस्तोसँग बिग्दैन क्या है। त्यो भएको कारणले चुनावमा त के भयो भन्दाखेरि मान्छे एकतिर 1000 भोट, एकतिर 1100 भोट छ भने 1100 भोटले जित्यो, त्यो त नियममा बाँधिसकेको कुरो हो होइन। तर कतिपय जनताहरू यही राजनीतिक दलहरूले, पैसावालाहरूले धेरै चिजले चाहिँ जनतालाई चाहिँ बिगारेको हो क्या, अवस्था त्यो छ।
अहिलेको हाम्रो महाराजगञ्जमा भइरहेको यो जुन किसिमको प्रोटेस्ट छ होइन, यसमा हजुरलाई पनि देखिएको छ, इभन हाम्रो आमाहरू पनि देखिसकेको छ होइन। हजुर चाहिँ आज यहाँ आउनुको मेन उद्देश्य?
आज आउने मेरो उद्देश्य खास गरेर जुन हिजो बच्चाहरूलाई हत्या गरियो, निहत्या निर्ममतापूर्वक मारियो, छातीमा निधारमा गोली ठोकेर मारियो हाम्रो जुन केपी ओलीको सरकारले, त्यसको विरुद्धमा जुन युवाहरूको आन्दोलन छ, त्यो युवाहरूको आन्दोलनलाई समर्थन दिनलाई, साथ दिनको लागि हामी आएका छौँ।
अनि यो तपाईँको चाहिँ जुन किसिमले अब हिजो बच्चाहरू हाम्रो नाबालक भनौँ न, नाबालक बच्चाहरू एउटा आफ्नो भविष्य खोज्दाखेरि आफ्नो अधिकारको लागि लड्दाखेरि चाहिँ गोली होइन, त्यो भनेको चाहिँ मर्डरै भनौँ न एक किसिमले, हेडसट भनेको त मर्डरै हो नि त होइन। त्यो किसिमको सरकार त्योसम्मको आक्रामक भएको छ, यस अवस्थाबारे चाहिँ तपाईँको के छ टिप्पणी?
मर्डर हो, त्यो एकदमै सरासरी गलत छ। किनभने सरकारले जसको रक्षा गर्नुपर्ने हो, देश र जनताको रक्षा गर्नुपर्छ, त्यो एउटा सामान्य विद्यार्थीहरू, सामान्य बच्चाहरू छन्, कलिला उमेरका बच्चाहरू छन्, ती बच्चाहरूलाई सानी सानी निधारमा गोली हान्नु, छातीमा गोली हान्नु भन्ने एउटा चाहिँ कायरतापूर्ण हो। ती एउटा बच्चाहरूले आफ्नो मागको लागि आवाज उठाएका थिए, तर ती बच्चाहरूको आवाजलाई दबाउनको लागि दबाएर त्यसलाई हत्या गरियो। त्यो चाहिँ एकदमै गलत छ।
गलत थियो। एम्बुलेन्स चेकिङ भइरहेको छ, एम्बुलेन्सलाई चाहिँ घेरेर जनताहरूले हेर्दै छन् होइन।
छोड्यो छोड्यो, बिरामी नै होला के। पुलिसहरू घुमिरहेछ अरे एम्बुलेन्समा।
यति बेला चाहिँ जेन्जीको प्रदर्शनमा।
मान्छे हानिरह हो।
पक्कै पुलिस हो। पुलिस नै होला नि।
हो हो नि त ल। होइन, को यो मान्छे नेता हो? को होला? को मान्छे हो यो?
हो, नेता हो कि पुलिस हो?
मार्नै भयो त्यसलाई त लौ, मैले यस्तो मार्यो।